साथी हो, आजको यस भिडियोमा हामीले Autodesk 3ds Max मोडिफायर्सहरूको बारेमा सिक्नेछौँ। केही तिनवटा मोडिफायर्सहरूको बारेमा हामीले जान्नेछौँ आजको यस भिडियोमा। 3ds Max तपाईहरुले पर्सपेक्टिभ भ्यूलाई क्लिक गरेर Alt+W press गर्नुहोला त्यसलाई म्याक्सिमाइज गराउनको लागि। त्यसपछि सुरुमा मैले एउटा यहाँबाट बक्स क्रिएट गर्छु हैन, एउटा यसरी बक्स क्रिएट गरेँ। त्यसपछि F4 press गरेँ यसको सेगमेन्टहरू हेर्नको लागि। यहाँबाट मैले यसको लेन्थ सेगमेन्ट, विड्थ सेगमेन्ट र हाइट सेगमेन्ट मैले बढाउँछु, 999 बनाइदिएँ। त्यसपछि अब मैले यसलाई मुभ टुल अलिकति माथि, त्यसपछि अब F4 press गरेर यसलाई अफ। त्यसपछि यसलाई सेलेक्ट गरेर मैले मोडिफायर लिस्टमा जान्छु। हाम्रो पहिलो मोडिफायर छ मेल्ट भन्ने अप्सन छ एउटा हैन, मेल्ट भन्ने एउटा मोडिफायर छ, त्यसको बारेमा अहिले हामीले जान्नेछौँ। सुरुमा मेल्ट भन्ने मोडिफायर मैले यहाँ राखिदिन्छु। मेल्टमा क्लिक गरिसकेपछि अब यसमा हेर्न सक्नुहुन्छ सुरुमा प्यारामिटर्सभित्र मेल्ट छ, यसको अमाउन्ट छ हैन। अमाउन्टलाई बढाउनु भयो भने हेर्न सक्नुहुन्छ यसरी हाम्रो अब्जेक्ट मेल्ट हुँदै जान्छ। F4 press गरेर हेर्न सक्नुहुन्छ यसको सेगमेन्टहरू हैन, यसरी हाम्रो एउटा अब्जेक्ट मेल्ट हुँदै जान्छ। अब स्प्रेड छ हैन, मेल्टको स्प्रेड, यसको मेल्ट भइसकेपछि यसको स्प्रेडलाई मैले बढाउँछु हैन, यसरी स्प्रेड बढाउन सक्नुहुन्छ, पर्सेन्टेज अफ स्प्रेड, ओके। त्यसपछि यहाँ तल छ सोलिडिटी भन्ने छ, आइस छ हैन, आइस मेल्ट भएको देखाउन चाहनुहुन्छ भने आइसमा राख्न सक्नुहुन्छ हैन। त्यसपछि ग्लास छ, ग्लासलाई बढाउनु भयो भने ग्लास मेल्ट भएको देखाउँछ हैन यसरी। त्यसपछि जेली छ, जेली मेल्ट यसरी हुन्छ हैन, जेली मेल्ट भएको यसरी देखाउन सक्नुहुन्छ यदि तपाईहरुले जेलीको मोडल बनाउँदै हुनुहुन्छ भने। अब प्लास्टिक मेल्ट भएको यसरी देखाउन सक्नुहुन्छ। छुट्टै छुट्टै तपाईहरुसित यहाँ अप्सनहरू हुन्छ। अर्को तपाईसित छ कस्टम, कस्टमलाई बढाउनु भयो भने अब यसलाई यहाँबाट बढाउँछु, यसरी तपाईहरुले एडिट गर्न सक्नुहुन्छ कस्टम हैन। यसलाई बढाउनु भयो भने झन् बढ्छ यो हैन। यसरी आइस राख्छु। त्यसपछि तपाईहरुको अब जेड एक्सिसमा भर्खरै गरेको थिएँ मैले, र त्यसपछि अब अर्को एक्सिसमा युज गर्छु मैले वाइ एक्सिसमा। वाइ एक्सिसमा मैले अमाउन्ट बढाएँ भने यसरी वाइ एक्सिसमा यो मेल्ट हुन्छ। यस्तै गरी एक्स एक्सिसमा गऱ्यो भने यसरी एक्स एक्सिसतिर यसरी मेल्ट हुन्छ। यस्तै गरी अब जेड एक्सिस छ, जेड एक्सिसमा तपाईँको यो साइडमा मेल्ट भइरहेको छ हैन। तल फ्लिप एक्सिसमा क्लिक गर्नुभयो भने अब यो उल्टो मेल्ट हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी हामीले यसको बारेमा जान्यौँ। यस्तै गरी अब मैले अर्को मोडिफायरको बारेमा भन्नेछु। त्यसको लागि मैले यसलाई डिलिट गर्छु। फेरि एउटा क्युब क्रिएट गरेँ यहाँबाट, सरी बक्स क्रिएट गरेँ। अब यहाँ मोडिफायर लिस्टमा गएर मोडिफायरमा गएर पहिला सुरुमा मैले यसको सेगमेन्टहरू बढाउँछु। सेगमेन्ट ओके 9 छ। अब यदि तपाईहरुलाई यो कुनै पनि यो अब्जेक्ट इनर साइडबाट यसरी पुस भएर यो फुल्लिएको देखाउन चाहनुहुन्छ भने तपाईहरुसित अर्को मोडिफायर छ, यसलाई सेलेक्ट गरेर तपाईहरुसित पुस मोडिफायर छ, यो पुस मोडिफायर सर्च गर्न सक्नुहुन्छ। पुस मोडिफायरलाई यसरी तपाईहरुले राखिदिइसकेपछि यसको एउटा मात्रै प्यारामिटर आउँछ, यसमा पुस भ्यालु छ, यसलाई तपाईहरुले बढाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कुनै पनि अब्जेक्टलाई तपाईहरुले इनर साइडबाट यसरी पुस गरेर यसरी फुल्लिएको देखाउन चाहनुहुन्छ भने यसलाई युज गर्न सक्नुहुन्छ र बाहिरबाटको लागि चाहिँ यसरी माइनस भ्यालुतिर यसरी लिएर जानुपर्छ। इनरबाट फुल्लिएर पुस भएको देखाउन चाहनुहुन्छ भने यसको भ्यालु पोजिटिभ राख्नु होला र आउटर पार्टबाट यसरी पुस भएको देखाउन चाहनुहुन्छ भने माइनस भ्यालु राख्नु होला। र यदि यसलाई रिसेट गर्न चाहनुहुन्छ भने यहाँबाट जिरो गर्न सक्नुहुन्छ अथवा यो एरोमा राइट क्लिक गर्न सक्नुहुन्छ, अटोमेटिक जिरो हुन्छ। त्यसपछि अब यसलाई पनि डिलिट गर्छौँ। अब हामीसित अर्को मोडिफायर छ, त्यसको लागि मैले एउटा प्लेन क्रिएट गर्छु। प्लेन क्रिएट गरेँ, मोडिफायरमा गएँ, मोडिफायर, त्यसपछि यसको यो लेन्थ सेगमेन्ट र विड्थ सेगमेन्टलाई मैले 25 25, ओके 25 25 राखिदिएँ। त्यसपछि अब यसलाई सेलेक्ट गरेर नोइज मोडिफायर राखिदिन्छु। अब नोइज मोडिफायरको काम हाम्रो कुनै पनि अब्जेक्टमा नोइज प्रड्युस गर्नु होइन, अथवा तपाईहरुले टेरेन बनाउन पनि कुनै पनि टेरेनको लागि पनि यसको युज गर्न सक्नुहुन्छ। अब यसरी तपाईहरुले भ्यालु राख्नु, यसरी यो प्लेनको तपाईहरुले यसको लेन्थ विथ सेगमेन्टहरू राख्नुपर्ने हुन्छ। यदि त्यो राख्नु भएन भने नोइज मोडिफायरको काम छैन हैन, युज हुँदैन। जस्तै मैले अब यहाँ 50 राख्छु, 50 राख्छु हैन, अलि धेरै राख्छु। त्यसपछि नोइज मोडिफायरमा क्लिक गर्छु र स्केल छ, स्केललाई सरी अहिले यहाँ तल हाम्रो स्ट्रेन्थ एक्स एक्सिसमा स्ट्रेन्थ बढाउँछु, यसरी हेर्न सक्नुहुन्छ। यसलाई जुम आउट गरेर एक्स एक्सिसमा यसरी स्ट्रेन्थ बढाउन सक्नुहुन्छ। यसरी एक्स एक्सिसमा यो बढ्छ। जस्तै वाइ एक्सिसमा बढाउँछु, हेर्न सक्नुहुन्छ। त्यसपछि जेड एक्सिसमा गर्छु, हेर्न सक्नुहुन्छ। जेड एक्सिसमा गरेर यसरी माथिपट्टि यसरी नोइज प्रड्युस भइरहेको छ। टेरेनको लागि तपाईहरुको यो मोडिफायर धेरै राम्रो छ। त्यस्तै गरी अब यसको तपाईहरुले स्केललाई बढाउन सक्नुहुन्छ हैन। यसरी तपाईहरुले प्यारामिटर चेन्ज गर्दै हेर्न सक्नुहुन्छ। अब त्यसपछि सिड छ, सिडलाई बढाउनु भयो भने डिफ्रेन्ट टाइपको सिडहरू आउनेछ हैन। फ्र्याक्टलमा क्लिक गर्नुभयो भने रफनेसहरू आउँछ, रफनेसलाई घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ हैन। कतिको रफनेस चाहनुहुन्छ। इनर्सिया छ, इनर्सियालाई बढाउन सक्नुहुन्छ हैन। रफनेसको भ्यालुहरू, इनर्सिया भनेको यो रफनेसको अलिकति स्ट्रेन्थ भने जस्तै भयो यसमा है। त्यसपछि यसरी तपाईहरुले यसको एक्स एक्सिसमा राइट क्लिक गर्नुभयो भने घट्छ, वाइ एक्सिसमा राइट क्लिक गर्छु हैन, हेर्न सक्नुहुन्छ। जेड एक्सिसमा अलिकति तल। त्यसपछि अब यदि तपाईहरुले यसको यहाँबाट रफनेस बढाउनु भयो भने हेर्न सक्नुहुन्छ राम्रोसँग आएको छ। रफनेसलाई अलिकति घटाउँछु र सिडलाई मैले चेन्ज गर्छु। सिड चेन्ज गरेर हेर्न सक्नुहुन्छ, धेरै प्रकारको सिडहरू आउँछ, तपाईहरुलाई जुन मनपर्छ त्यही राख्दा हुन्छ। अब F4 press गरेर यसलाई अफ गर्छु, हेर्न सक्नुहुन्छ। यसरी सिम्पल तरिकाले हामीले एउटा मोडिफायरको युज गरेर यसरी टेरेन पनि क्रिएट गर्यौँ। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।